काठमाडौँ अब राम्रै रहेछ भनौँ न, अब हावाजहाज घुमिबस्दो रहेछ र त्यही मात्रै मजा लाग्छ मलाई। मेरो उमेरको ल्याएको भए म त्यसरी भाइरल हुने पनि थिइनँ, उहाँ पनि उसको उमेरकोमा गएको भए भाइरल हुने पनि थिएन।
भर्खरका मान्छेहरूलाई त सहारा दिने धेरै नै भेट्छ होइन, अब बुढो पाकोहरूलाई त सहारा दिने कोही नै हुँदैन।
हजुर, कसरी पट्याउनु भयो उहाँलाई? उहाँले पुरै जग्गा पास गरिदिनुहुन्छ नत्र त कहाँ आउँथे र भन्ने त्यो पनि आएको थियो एउटा भिडियो।
अब उनीहरूले बाहिरबाट सिकाउने अनि यसो गर उसो गर गर्ने सिकाएको भरमा चाहिँ अब जे भन्यो त्यही भन्नु पऱ्यो नि त आफूभन्दा ठुलो मान्छेले होइन।
तपाईँलाई भन्न लाउनु भयो।
हजुर, एउटा सिधा सिधीलाई त अब जे भन्यो जता लडायो त्यतै लड्ने त हो होइन। एउटा उहाँहरूले चाहिँ सोझोपनको फाइदा चाहिँ उठाउनु भयो कि
मलाई सिकाउने मान्छे नि त छ नि, मरेको त छैन नि। तर त्यसो उर्तलो उर्तलो अब अनपढ मान्छे छ भनेर जे भन्यो त्यही मान्छ भन्ने कुरो उसले पनि सोच्यो होला। त उनीहरूले पनि त्यसरी गर उसो गर न, हो त्यसो गर्दा राम्रो हुन्छ, उसो गर न भने त्यो राम्रो त राम्रो भयो होला नि, उनीहरूको लागि राम्रो भयो नि।
अब खुसी नै भनौँ न होइन। अब बाहिरबाट त खुसी नै भएर हिँड्नु पऱ्यो नि होइन, जति अब भित्रभित्र त कथा व्यथा त आफैसँग हुन्छ।
कति मानिसका निकै दुःखदायी र गहिरा पीडाहरू हुन्छन्, न त हामीले ती पीडाहरू देखेका हुन्छौँ न त सुनेका नै हुन्छौँ। तपाईँले देखिरहनु भएको छ इलामका भाइरल जोडी, उनीहरूका पनि आफ्नै कथाहरू छन्। यति बेला उनीहरू काठमाडौँ आएका छन्, तर मनमा अनेकौं दुःख पीडा बोकेर आएका छन्। भन्छन् भित्र जति पीडा भए पनि बाहिर देखाउन मिल्दैन रहेछ। आज हामीले 67 वर्षमा 21 वर्षकी युवतीसँग विवाह गरेर चर्चामा आएका जोडीसँग कुराकानी गरेको छु। कुराकानीमा एकअर्काको दुःख बुझेको र दुवैले विवाह गरेको बताए। तर कुराकानी गर्दै जाँदा बाजेको श्रीमतीले केही समय अगाडि सम्पत्ति पास गरिदिन्छु भनेर आएको, नत्र त को आउँथ्यो भनेको कुरा मलाई याद आयो। मैले बाजेको श्रीमतीलाई सोधेँ, तपाईँले त केही समय अगाडि यसो भन्नुभयो नि। यति सुन्ने बित्तिकै बाजेको श्रीमती अर्थात् पूजा लिम्बू दुखी हुँदै भनिन्, हामी त गरिब दुखी मान्छे, जसले जे बोल भन्यो त्यही बोल्यौँ, हामी गरिबको फाइदा उठाए। यति सुनिसकेपछि बाजे पनि भावुक हुँदै भने, न त उसलाई मेरो सम्पत्ति छ भन्ने थाहा नै थियो, न त मेरो सम्पत्ति नै छ। कति मानिसहरूले आफ्नो फाइदाका लागि यो बोल भने त्यो बोल भने हामीले त्यही बोल्यौँ।
सम्पत्ति हेरेर आएको पनि होइन, अब सम्पत्ति छ भन्ने कुरो उसले थाहा पनि थिएन, जग्गा छ भने उसले थाहा पनि थिएन, छैन भने थाहा पनि थिएन।
कतिले यसैले हामीलाई नराम्रो भनिरहे, तर न त मेरो सम्पत्ति नै छ, पूजा मेरो सम्पत्ति हेरेर पनि आएको होइन भन्दै भावुक भए। आज हामीले यिनै जोडीसँग कुराकानी गरेका छौँ। त्योभन्दा अघि यी जोडीलाई सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई स्वागत छ स्मार्ट टिभीमा।
स्वागत छ।
हजुर, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
केही समय अगाडिदेखि तपाईँहरू एकदम भाइरल हुनुहुन्छ होइन?
हजुर,
यो उमेरमा तपाईँले विवाह गर्नुभएछ, अहिले ठ्याक्कै कति वर्ष पुग्नुभयो?
अहिले 67 र अब 68 लाग्नु आँटे।
68 लाग्न आँट्नुभयो। तपाईँ कति पुग्नुभयो?
म 21।
21 पुग्नुभयो।
हजुर,
अब भाइरल भइयो।
हजुर
कसरी भाइरल भइयो भन्दाखेरि 67 वर्षको उमेरमा मैले 21 वर्षको ल्याउँदाखेरि अब त्यसले गर्दाखेरि भाइरल भएको।
हजुर,
मेरो उमेरको ल्याएको भए म त्यसरी भाइरल हुने पनि थिइनँ, उहाँ पनि उसको उमेरकोमा गएको भए भाइरल हुने पनि थिएन। तर कतिको अन्तर पर्यो भन्दा 46 वर्षको अन्तर पर्यो, त्यसले गर्दाखेरि यो भाइरल भएको हो। त्यो
भाइरल हुनुभयो होइन? अब तपाईँहरूको यो प्रेमकै कुरा गरौँ, तपाईँबाट सुनौँ यो सुरुमा चाहिँ होइन कसरी भएको थियो, कसरी बिहेको कुरो आयो?
कसरी भएको थियो भन्दाखेरि अब उहाँले नै अब भनौँ न होइन, अब घरमा चाहिँ एक चाहिँ अब बिजोग, केटाकेटीको बिजोग छ होइन, अनि उहाँलाई अब भर्खरका मान्छेहरूलाई त सहारा दिने धेरै नै भेट्छ होइन, अब बुढो पाकोहरूलाई त सहारा दिने कोही नै हुँदैन।
हजुर
अनि उहाँलाई पनि सहारा विहीन थियो, म पनि एक त सहारा विहीन थिएँ। त्यही भएर अब उहाँको घरको बिजोग देखेर होइन, केटाकेटी मतलब अब बुढापाकालाई स्याहार्नु जस्तो त अब धर्मै हो नि, एउटा धर्मै हुन्छ। त्यस्तै सोचेर चाहिँ उहाँसँग चाहिँ बिहे गरेको।
यो त उहाँले बिहेको कुरा आएपछिको कुरा भयो होइन। तपाईँलाई सुरुमा चाहिँ कहाँ भेट्नु भएको थियो उहाँले, के थियो त्यो पनि सुनाइदिनु।
उहाँलाई भेटेको चाहिँ मैले मेरो फुपूको घरमा भेटेको थिएँ। बाबा बिरामी हुँदाखेरि फुपूको घरमा राख्नुभएको थियो बाबालाई। अनि त्यतिखेर म पनि भर्खर यहाँबाट गएको थिएँ, अनि उहाँ पनि आउनुभएको थियो, त्यसरी नै भेट भएको।
46 वर्ष, 46 वर्षको अब उमेर बढी भएको मान्छेले होइन तपाईँलाई विवाह गरौँ भन्दा चाहिँ के सोच्नुभयो त्यो बेला?
त्यो बेला चाहिँ अब पहिलाभन्दा त मलाई फेरि उहाँले पहिलाचोटि बोल्दा त मलाई त्यस्तो वास्ता केही लाग्दैन थियो होइन। जब उहाँले अब घरको त्यो बिजोग देखाउनु भयो, अब केटाकेटी यताउता बिजोग छ भन्नुभयो, अनि घरमा अब शून्य भयो होइन। जे जस्तो भए पनि छोरी मान्छे नभएको भएको जस्तो त कहाँ हुन्छ र घरमा। अनि अब शून्य भयो, काम गर्ने मान्छे पनि छैन। म काम गर्ने मतलब अब भात सब्जी पकाउँदा पनि धेरै आड हुन्छ घरमा। त्यही बिजोग भएर चाहिँ अब यसो होइन केटाकेटीलाई पनि हुन्छ, अब केटाकेटीको स्याहार गर्नु र बुढापाकाको स्याहार गर्नु जति धर्म चाहिँ कुन चाहिँ ठुलो होला र भन्ने सोचेर चाहिँ।
हजुर, तपाईँले धर्मको लागि बिहे गर्नु, तपाईँले अब बिहे गर्नु भएको छ होइन, कसरी पट्याउनु भयो उहाँलाई 21 वर्षको?
हजुर हजुर
अब उहाँले पट्याउनु र नपट्याउनु भनेको कुरो त अब मैले जान्दा चाहिँ अब
हजुर, तपाईँ बिजुवा पनि हुनुहुँदो रहेछ होइन, कि त्यस्तो मन्त्र केही लाउनु भयो?
होइन कि तन्त्र मन्त्र हाल्यो भने तन्त्र मन्त्र उहाँ काठमाडौँ भएको र म इलाम भएको कहाँ तन्त्र मन्त्र गरिन्थ्यो होला र। तर के भने मेरो निधारमा लेखेको थियो, बिहे गर्न लेखेको थियो। उहाँले मैले भनेको कुरो सुन्यो, मैले म अँगालेको, किनभने अपाङ्गलाई अपाङ्ग छ, म अँगालेर भए पनि तिमीले पाल्छु, जे भए पनि म पाल्छु भनेर मैले ल भनेको।
हजुर, पहिलोपल्ट चाहिँ अब हुन्छ नि मान्छेको केही कुरा बानी मन पर्नुपर्छ, तपाईँलाई चाहिँ के मन पर्यो त उहाँको?
उहाँको बानी चाहिँ मैले के मन पर्यो भने अब मैले केमा मन पर्यो भन्दाखेरि अब खाना पकाएर दियो, एउटा हातले भए पनि दुःखले गर्दै थियो, अब एउटा हातले
तपाईँ चिन्ता बस्न गएको बेला
अब गफ गर्न पाइएन, तैपनि उसको दुःख सोचेँ। अब दुःखमाथि दुःख हुन्छ कि भन्ने डर पनि थियो। तर एउटा कुरो मैले अब यो अपाङ्गलाई स्याहार सम्भार गरेर मैले राख्न म सक्छु होला भन्ने आँटाले मैले गर्न गरेको
तपाईँकै कुरा योभन्दा केही समय अगाडि एउटा भिडियो पनि आएको थियो होइन, उहाँले पुरै जग्गा पास गरिदिनुहुन्छ नत्र त कहाँ आउँथ्यो र भन्ने त्यो पनि आएको थियो एउटा भिडियो, कसले लिनुभएको थियो होइन, त्यो चाहिँ कसरी आएको कुरा?
हजुर। अब त्यो युट्युबमा चाहिँ अब भनौँ न, अब त्यो भनौँ न अब सबै मिडियाहरू चाहिँ अब आफ्नो मनको
जस्तो तपाईँको त्योभन्दा अगाडि एकदम राम्रो थियो, सबैले मन पराउनु भएको थियो होइन, त्यसमा चाहिँ अब कति नेगेटिभ कमेन्ट पनि आयो होइन, सम्पत्तिको लागि गरेको रहेछ भन्ने, त्यो चाहिँ कसरी भन्नुभएको थियो तपाईँले, कसले सोधेको के हो त्यो पनि बताइदिनु न।
त्यो चाहिँ अब कोहरू आउनुभएको थियो भने ओर्लाबारीको के अरे के भन्छ के विष्ट अरे त्यो मिडियाहरू आउनुभएको थियो। अनि उहाँहरूले चाहिँ अब आफ्नो कथा व्यथाको कुराहरू चाहिँ अब गर्नु नदिएर अब उनीहरूले बाहिरबाट सिकाउने अनि यसो गर उसो गर गर्ने सिकाएको भरमा चाहिँ अब जे भन्यो त्यही भन्नु पऱ्यो नि त आफूभन्दा ठुलो मान्छेले होइन।
हजुर, तपाईँलाई भन्न लाउनु भयो
हजुर त्यस्तै भन्नुपर्छ।
यस्तो चाहिँ अब अरूले भन्न लाउनु भयो होइन, तपाईँहरू पनि आफै बुझ्ने हुनुहुन्छ, यो भन्नु हुँदैन, यस्तो भन्दा चाहिँ अलिकति नराम्रो सोध्छन् भन्ने त्यस्तो केही सोच्नु भएन?
त्यस्तो चाहिँ त्यतिखेर ख्यालै भएन के, अब त्यस्तो हुन्छ, अब त्यस्तो कतिले अब नराम्रो सोच्छ भन्ने चाहिँ त्यस्तो ख्यालै भएन।
हजुर
अब उहाँले सिकाएको भरमा होइन, अब जे भन् त्यही भन् भन्ने सिकाएको, अब एउटा सिधा सिधीलाई त अब जे भन्यो जता लडायो त्यतै लड्ने त हो होइन।
हजुर हजुर,
एउटा उहाँहरूले चाहिँ सोझोपनको फाइदा चाहिँ उठाउनु भयो के।
उहाँ त भर्खर 21 वर्षको हुनुहुन्छ होइन, सानै हुनुहुन्छ, उहाँले भनिहाल्नुभयो कति कुरा सिकाएर पनि भन्यो, तपाईँ त अब बुझ्ने हुनुहुन्छ होइन, तपाईँले त सम्झाउनु पर्थ्यो नि त।
होइन। 60वटा जति थियो होला क्यामेरा, त्यो 60वटा कतिवटा कहाँ त्यो मुख चाहिँ कहाँ लानु, त्यो मुख कहाँ लानु?
हजुर हजुर,
ए 60वटा जति क्यामेरा, 80वटा जति मोबाइल, वरिपरि घेरा मारिरहेछ, त्यो कहाँ लानु मुख?
होइन क्यामेरा ठिकै छ, तर कति कुराहरू चाहिँ तपाईँले बोलेका होइन?
मैले बोलेका त मलाई थाहा छ नि। मलाई सिकाउने मान्छे नि त छ नि, मरेको त छैन नि। तर त्यसो उर्तलो उर्तलो अब अनपढ मान्छे छ भनेर जे भन्यो त्यही मान्छ भन्ने कुरो उसले पनि सोच्यो होला। तर म दुई कुरामा चाहिँ मैले गल्ती गरेँ। कसरी गल्ती गरेँ? उसले सिकाएको भरले मैले काम गरेँ। त्यहाँदेखि यता त उनीहरूले पनि म सिकायो, उनीहरूले पनि भड्कायो, उनीहरूले नै जे गर्ने काम गर्ने हो नि। तर उनीहरूले त्यो सोचाइ नगर्नुपर्ने हो। मेरो गल्ती होइन, उनीहरूको गल्ती हो त्यो।
त्यसरी चाहिँ सोध्नेले
त्यो उनीहरूले मलाई नसिकाएको भए त्यो मैले गर्ने नै थिएन।
हजुर,
त उनीहरूले त्यसरी गर, उसो गर न, हो त्यसो गर्दा राम्रो हुन्छ, उसो गर न भने त्यो राम्रो त राम्रो भयो होला नि, उनीहरूको लागि राम्रो भयो नि। तर मेरो साथीभाइ, कोही दाजुभाइ देश परदेश भएको, कोही चेलीबेटीले हेऱ्यो होला, कोही सासू ससुराले हेऱ्यो होला, कोही मेरो वंशले हेऱ्यो होला, मलाई राम्रो भयो होला त। उनीहरूले त राम्रो भयो नि, मैले त उनीहरूको लागि चाहिँ राम्रो भयो, तर मेरो लागि चाहिँ त्यस बेला चाहिँ नराम्रो छ। त्यही एक दिनको चाहिँ नराम्रो भयो मेरो।
जस्तो यही कुराले गर्दा तपाईँलाई कति मान्छेले मन पराइरहनु भएको थियो होइन, यो त अब पैसाको लागि सम्पत्तिको लागि विवाह गरेको रहेछ भनेर पनि धेरैले कमेन्ट गर्नुभयो, धेरैले त्यसरी पनि बुझ्नुभयो। आज उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अब त्यसरी होइन?
उहाँले जे भने पनि जे गरे पनि उहाँहरूको मार्फतमाथि चाहिँ उनीहरूले जान्नुपर्छ। अब मैले त के भनेर अब उनीहरूले सिकाए भरले मैले काम गरेको छु, ठिकै छ। अब मैले काम गरेँ, नगरेको होइन, गरेको हो। तर मैले यो माथि, यो टेलिभिजनमाथि चाहिँ मैले के भनेको छु भने त्यस बेला दुई दिन चाहिँ मैले एउटा कुरो राम्रै कुरो पनि भएको थियो, त्यो एकै दिनमा त्यो त्यसरी भयो। त्यो भएकोमा चाहिँ अब उहाँले सम्पत्ति हेरेर आएको पनि होइन, अब सम्पत्ति छ भन्ने कुरो उसले थाहा पनि थिएन, जग्गा छ भने उसले थाहा पनि थिएन।
तपाईँले बुझेको चाहिँ यो उमेरमा चाहिँ प्रेम के रहेछ त, कसरी बुझ्नु भएको छ?
प्रेम भनेको त म जान्दिनँ त्यो कुरो, माया भनेको त माया, त्यो प्रेम भनेको त त्यो अहिलेको जमानाको हो, माया भनेको त पहिलेको कुरो। हाम्रो यो
तपाईँले चाहिँ अब माया चाहिँ कसरी बुझ्नुभयो त?
माया भनेको त अब पहिले हामीले धान नास्ता गर्दा यसरी माया बस्छन् भनेर हामी भन्थ्यौँ भने अहिले माया मैले चाहिँ माया दिनुपर्ने उहाँले हो, किनभने अपाङ्ग छ मेरो, मैले उहाँले माया गरे भने मेरो नाता नाति पनि उहाँले माया गर्छ।
हजुर
मैले अमिठो बोली बोलेँ भने उहाँले पनि त अमिठो बोली बोल्न त पाउँछ नि, त्यसरी हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि हामीलाई अब माया र मलेजो भनेको त हामीसँग छ त्यो।
तपाईँले बिहे गर्नु भएको छ होइन, तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ अहिले?
अब खुसी नै भनौँ न होइन, अब बाहिरबाट त खुसी नै भएर हिँड्नु पऱ्यो नि होइन, जति अब भित्रभित्र त कथा व्यथा त आफैसँग हुन्छ, र पनि भित्र जति कथा व्यथा भए पनि अहिलेसम्म चाहिँ बाहिर हेर्दाखेरि अलिक यसो सन्तुष्टै छु भनौँ न।
तपाईँले बाहिरबाट हेर्दा खुसी देखिनुपर्छ भन्नुभयो होइन, अब जति आफूसँग पीडा छन् त्यति सेयर त्यो अरूलाई भनौँ भने त्यति हल्का हुन्छ होइन, तपाईँसँग चाहिँ के छन् त त्यस्ता?
त्यस्तो पीडा भन्नाले अब भन्नाले होइन, घरमा स्थिति अवस्था अब त्यस्तै छ, अब जग्गा पनि धेरै छैन, ओइलिने जग्गा वरिपरि घर वरिपरि छ होइन, त्यस्तै अब सागसब्जीहरू रोपेर खान चाहिँ पुग्छ। अनि अब छोराको पनि त्यस्तो छ, बिजोग छ एक त होइन, जो चाहिँ मृत्यु र जीवनसँग लडिरहेछ। अनि उहाँलाई चाहिँ अब सानो सहयोग भएर सहयोग गर्नुभयो भने होइन, उहाँले चाहिँ नयाँ जीवन पाउनुहुन्छ कि भन्ने चाहिँ।
हजुर, तपाईँको छोरा यतिखेर बिरामी हुनुहुन्छ होइन, तपाईँहरू काठमाडौँ पनि यसैका लागि आउनु भएको छ?
हजुर हजुर, छोरालाई अब के कस्तो छ होइन, हस्पिटलमा अब के कति खर्च हुँदैछ त्यस्तो अब बुझ्नलाई भन्दै बुझ्न पनि अब लिएर जानु पर्यो केही समयसम्म भन्नले लिन आएको।
तपाईँको यस अगाडि पनि विवाह भएको थियो होला सायद होइन,
हजुर, भएको थियो।
त्यो चाहिँ के भएर छुट्यो, के छ त्यो पनि सुनाइदिनु न।
त्यो चाहिँ अब त्यस्तै अब घर व्यवहारमा होइन नमिल्ने, अब घरमा कस्तो छ के छ त्यस्तो केही ख्याल वास्तै नगर्ने, त्यस्तै भएर चाहिँ छोडेको 2 वर्ष भएको थियो।
तपाईँले पहिलो विवाह चाहिँ कति वर्षमा गर्नुभएको थियो?
मैले पहिलो विवाह त सानैमा गरेको थिएँ, 15, 14, 15, 16 वर्षमा।
16 वर्षमा गर्नुभएको थियो।
हजुर।
उहाँ अगाडि पनि विवाह गरिसक्नु भएको थियो होइन? तपाईँलाई यो सबै कुरा थाहा थियो?
सबै कुरो थाहा भएको, मैले सुरुमै थाहा भएको, यसरी मैले छोडेको, यसरी भएर मैले छोडेको भनेर उहाँले मलाई भनिसकेको थियो।
सुरुमै थाहा थियो।
अनि नै मैले यो कुरो गरेको उहाँसँग चाहिँ।
र अहिले विवाह भएपछि अलिकति घुम्ने कुरा आउँछ सबैको होइन? तपाईँले चाहिँ उहाँलाई कहाँ कहाँ लानुभयो घुमाउन?
घुमाउन त मैले कहीँ पनि लगेको छुइनँ अहिलेसम्म। यही बाजी हामी यो छोराले गर्दा हामी काठमाडौँ आएको, हिजो हामी घुम्यौँ डुल्यौँ, खोइ कहाँ कहाँ लग्यो हामी जान्छ, त्यो
कहाँ कहाँ जानुभयो काठमाडौँ?
स्वयम्भू।
स्वयम्भू लग्यो कि कता लग्यो हामी त थाहा भएन, राति पुऱ्याइ राखेको थियो।
हजुर,
अब हामी त म त्यो अनपढ नातिले त्यो नम्बर पनि देख्थिनँ पनि, अब कुन ठाउँ हो कुन अहिले हिँडी गयो भने त्यहीँ हराइ जाँदो रहेछु, अघि नै झन्डै हराइ गएँ। अनि त्यसो भएपछि म कता कता जानुपर्ने त्यो मलाई थाहा हुँदैन। त्यो अब अहिले
तपाईँ अब इलामको मान्छे होइन, काठमाडौँ आउनु भएको छ, खासमा चाहिँ काठमाडौँ चाहिँ कस्तो लाग्यो त?
इलामको अब काठमाडौँ अब राम्रै रहेछ भनौँ न, अब हावाजहाज घुमिबस्दो रहेछ र त्यही मात्रै मजा लाग्छ मलाई।
हेर्नुहुन्छ
पुगेको चाहिँ एयरपोर्टमा पुगेको छुइनँ, त यताबाट हेर्दैछु।
यहाँ चाहिँ होइन? अब घुम्नुहुन्छ कि यति हो त तपाईँ घुम्ने?
होइन, बाँचिन्जेलसम्म त घुम्नुपर्छ नि।
होइन, योपल्ट चाहिँ काठमाडौँ
योपल्ट त अब भोलि हिँडिरहन्छु, अब आएर फेरि घुम्छु होला नि, ल घुम्नु सक्छु होला, मेरो त्यति चाहिँ ऊ हुँदैछ।
तपाईँको परिवारले चाहिँ उहाँसँग विवाह गर्नुभएको छ होइन, के भन्नुभएको छ?
के भन्नु, राम्रै अहिलेसम्म त राम्रै भन्नुभएको छ।
राम्रै भन्नुभएको छ।
हजुर।
तपाईँ विवाहपछि ससुराली जानुभएको छ?
गएको नि, गएको त्यहाँ त हरदर छौँ नि, राम्रै छ।
जानुभयो, राम्रै छ। पहिलोपल्ट जुन तपाईँले उहाँलाई विवाह गर्नुभयो होइन, उहाँ सल्लाह गर्नुभएको थियो कि थिएन उहाँको घरमा?
उहाँसँग त उहाँको घरमा सल्लाह थिएन हाम्रो त, एकैचोटि डाइरेक्ट काठमाडौँदेखि इलाममै पुऱ्याएको मैले त।
तपाईँ पनि काठमाडौँ आउनुभएको थियो?
होइन, ऊ झापा आयो, म उहाँदेखि मैले लगेको, दमकदेखि लगेको
तपाईँ झापा लिन आउनुभयो। अनि उहाँलाई विवाह गरिसकेपछि होइन पहिलोपल्ट ससुराली जानुभयो होला, कसरी कुरा भएको थियो?
गएँ त्यसो।
भन्नुभयो कि मैले ल्याएँ तपाईँहरूको छोरी भनेर?
होइन, त्यो अब तपाईँहरूको छोरी मेरो जिम्मामा छ भनेर मैले मान्छे पठाएँ, पछाडि म आफै गएँ, ससुराली गएँ, अब आएँ, उहाँले पनि लगेर गएँ, ल्याएँ, सँगै गयौँ सँगै आयौँ। अब त्यो त हाम्रो राम्रो हो।
राम्रो छ तपाईँहरू बिच। जस्तो अहिले तपाईँको छोरा बिरामी हुनुहुन्छ होइन, तपाईँको छोरालाई चाहिँ के भएको खासमा?
अब छोरोको लागि चाहिँ अब पहिले ग्यास्ट्रिक रोग निस्किएको रहेछ, त्यहाँदेखि अब ज्यान्डिस निस्क्यो, ज्यान्डिसदेखि अल्सर हुँदै आन्द्रा र के अरे किडनीले हानेछ, किडनीले हानेपछि उता के अरे फोक्सोमा कलेजोमा गर्दा गर्दै 6वटा कि कति रिपोर्टिङ निकालेछ र अहिले 2.5 वर्ष भयो होला लडिरहेछ। तै अब दबाई गर्दा गर्दा पनि भएन, अब दबाई कि लागल छ र दबाई लाग्दैन कि भनेर मैले लानु खोजेँ। नभए यहीँ ल्याउने, अब फेरि उहाँ के के गरिसकेर ल्याउने हो।
अब धेरैले तपाईँहरूलाई सहयोग गर्न पनि चाहनुहुन्छ होला होइन, उहाँहरूले चाहिँ तपाईँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ?
अब उहाँलाई सहयोग गर्नु भनेको देश विदेशको साथीभाइले, कोही अब यो टेलिभिजनमा हेर्ने साथीहरूले मलाई अझै पनि सहयोग होस् भन्ने, सहयोग गरिदिनुहोस् भन्ने, मेरो छोरालाई बचाइदेऊ भन्ने मेरो आह्वान गरेको छु।
तपाईँ चाहिँ के भन्नुहुन्छ? अब तपाईँलाई धेरैले हेरिरहनु भएको छ यतिखेर होइन, तपाईँहरूको अब आर्थिक स्थिति पनि कमजोर छ, अब तपाईँलाई हेर्नुहुने दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
हेरिराख्नु हुने दर्शकहरूलाई होइन, अब तपाईँहरूले अब नेपाली मन जुन चाहिँ अब सहयोग गर्छु भन्ने भावनाहरूले चाहिँ अब होइन सानो सहयोग गर्नु होला होइन, सानो सहयोगले पनि हामीलाई ठुलो हुनेछ। सहयोग गर्ने मन होइन इच्छुक हुनेहरूले चाहिँ हाम्रो खाता नम्बर छ होइन, उयो के अरे बारकोठे इलामै पर्छ होइन, त्यहाँनिर एनएमबी ब्याङ्कमा खाता खोलेको छु, सहयोग गर्नुहुन्छ भने।
ल तपाईँको खाता नम्बर भनिदिनु न।
हजुर, मेरो खाता नम्बर एनएमबी ब्याङ्कको नाम चाहिँ, खाता नम्बर चाहिँ 10301185614000013, यति हो मेरो खाता नम्बर चाहिँ। एनएमबी ब्याङ्कमा सहयोग गर्नुहुने इच्छुक हुने अनुभव हुने अब दिदीबहिनी दाजुबहिनीहरूले चाहिँ अब सहयोग गर्ने नै मन छ भने मेरो खाता नम्बरमा सहयोग गर्न सक्नुहुनेछ।
अन्तिममा मैले एउटा सोध्न छुटाएको, तपाईँले एउटा भिडियोमा चाहिँ होइन निकै रिसाउनु भएको थियो।
त्यो रिसाएको त आफ्नो स्वार्थी मात्रै गर्ने हुँदाखेरि त्यो स्वार्थीलाई लाग्यो भने त उसको घरमा गर्नु पर्थ्यो नि, त्यो उसको स्वार्थी मात्रै गर्ने होइन नि।
सुनाइदिनु न के भएको थियो खास त्यो दिन, किन रिसाउनु?
अब त्यो खास कुरो अघि कथा यो भयो, तपाईँले पनि मैले सुनाउँदैछु। यो यसो गर, उसो गर, त्यसो गर, यस्तो गर भन्ने ती सुँडे पनि त्यहीँ भयो, भुँडे पनि त्यहीँ भयो। त्यसले गर्दाखेरि म रिस उठेर म गर्दिनँ भनेको त्यस दिन चाहिँ। अनि म उठेर गएको पनि फेरि भरे ल्याएर मैले गर्नु लगाएर छाडेँ। र पनि मैले सुधार गर्नको लागि त्यो त्यसरी अब स्वार्थीले हुँदैन। मेरो त घटना छ, किन मेरो किन घटना छ? मेरो छोरो बिमारी छ, मेरो श्रीमतीको हात त्यस्तो छ, मेरो घर त्यस्तो छ, मेरो घर देखाइराखेको छु। त्यही भिडियोमा पनि मैले लगाइराखेको छ, सबैले खिचाएर लगेको छ, सबैले हेरिराखेको छ। अब त्यस्तो सम्बन्धीमा मैले त कुरा गर्न पनि त्यस दिन त मैले त सायद पाइनँ पनि होला, किनभने स्वार्थीको मात्रै भयो। त्यसले गर्दाखेरि मेरो रिस उठेर साह्रै साह्रै राम्रो पनि बोलिनँ होला। त्योलाई माफी गरेर त्यो बेगमा राखेर अर्को कुरो, किनभने त्यो कुरोलाई मैले भन्न खोजेको मेरो कमजोरी, घरको स्थिति, छोराको बिमारमा छोरा एकातिर उसको कर्म ऊ लडिरहेछ, बिमारले लडिरहेछ, घरमा बिजोग छ, नाता नातिनी बिजोग छ, आमा बोजू चाहिँ यस्तो अपाङ्ग छ। त्यसले गर्दाखेरि म त्यो कुरो गर्नलाई म तत्पर थिएँ, तर आफ्नो स्वार्थी मात्रै हुँदै जाँदाखेरि त्यो रिसारिस भएको हो।
हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त, धन्यवाद।